नमस्ते आदरणीय दर्शकवृन्द, म आङ छिरिङ शेर्पा एभरेस्ट टाइम्सको यो कुराकानीमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। समाजको विभिन्न क्षेत्रमा सफलता र अनुभव हासिल गरेका व्यक्तिहरूसँग हामीले कुराकानी गर्दै आइरहेका छौँ। यसै क्रममा आज हामीले अमेरिकामा लामो समयदेखि रियल इस्टेट रियल्टरको रूपमा कार्यरत जितमान बस्नेतजीसँग हामी कुराकानी गर्न गइरहेका छौँ। विशेष गरी दर्शकहरूको चाहना, उहाँहरूको कौतूहलता र जिज्ञासालाई मध्यनजर राखेर अमेरिकामा घर जग्गा कसरी किन्ने बारेमा चाहिँ हामी उहाँसँग कुराकानी गर्न निम्त्याएका छौँ। जितमानजीको बारेमा भन्नुपर्दाखेरि जितमानजी नेपालमा लामो समय कानुनी क्षेत्रमा उहाँ अधिवक्ता हुनुहुन्थ्यो। अमेरिकामा आएर अहिले उहाँ नर्थ क्यारोलाइनामा सक्रिय र लोकप्रिय रियल्टरको रूपमा कार्यरत हुनुहुन्छ। जितमानजी, यहाँलाई एभरेस्ट टाइम कुराकानीमा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद आङ छिरिङजी, अनि समयको लागि एभरेस्ट टाइम्स परिवारलाई पनि धन्यवाद।
अब तपाईँ त यो रियल इस्टेट क्षेत्रमा लामो समयदेखि काम गर्दै आउनुभएको छ, धेरैले घर पनि किनिदिनु भएको छ, त्यसको चाहिँ पुरै तपाईँले संयोजन गर्नुभएको छ। अब अलिकति तपाईँले प्रष्ट सबैले बुझ्ने गरी भनिदिनुहोस् न, घर किन्दाको प्रक्रियाहरू कस्तो होला र के गर्नुपर्छ होला?
घर जग्गा कसरी किन्ने भन्ने कुरा चाहिँ प्रश्न चाहिँ यो साझा प्रश्न हो। यो रियल इस्टेट चाहिँ एरिनामा सबैले सोध्ने प्रश्न हो, कसरी कुन प्रक्रिया छ भन्ने कुरा हो। सबैभन्दा पहिला त मेन्टली तयार हुनु पर्यो। घर किन्ने रहर सबैलाई हुन्छ, तर त्यो क्राइटेरियामा म्याच गर्छ कि गर्दैन, फिनान्सियल रूपमा तयार छ कि छैन, मोस्ट इम्पोर्टेन्ट कुरा पहिलो कुरो त्यो। दोस्रो कुरो ब्याङ्कले पत्याउनु पर्यो। तपाईँले 100%, 100% क्यास दिनु हुन्छ भने त कुनै प्रब्लम भएन, क्यास पे गर्यो त्यो। तर तपाईँले ब्याङ्कसँग चाहिँ सर्टेन पोर्सन चाहिँ तपाईँले ऋण लिनुपर्ने भयो भने ब्याङ्कले पत्याउनु पर्यो तपाईँलाई। ब्याङ्कले पत्याउने आधार भनेको क्रेडिट हिस्ट्री, तपाईँको क्रेडिट कस्तो छ, तपाईँको जब हिस्ट्री, के के काम गर्नुभएको छ 2-3 वर्षदेखि, तपाईँको ट्याक्स तिरेको हुनु पऱ्यो रेगुलर रूपमा, तपाईँको इन्कम देखिनु पऱ्यो, होइन? हिजो इन्कम देखेर भएन, लास्ट इयर इन्कम थियो जब छैन, ब्याङ्कले नमान्न सक्छ। तपाईँको अहिले एट प्रेजेन्ट चाहिँ तपाईँको चाहिँ इन्कम देखिनु पऱ्यो, एटलिस्ट तपाईँको चाहिँ मन्थली चाहिँ प्रिमियम तिर्नको लागि, मन्थली पेमेन्टको लागि चाहिँ तपाईँको इन्कम चाहिँ म्याच हुनु पऱ्यो। तपाईँलाई ब्याङ्कले पत्याउने आधार क्रेडिट स्कोर पुग्नु पऱ्यो। यो पक्ष भनेको तपाईँको फर्स्ट स्टेपमा आउने ब्याङ्कसँगको कारोबारको पक्ष भयो। दोस्रो तपाईँको निड्स, तपाईँले कस्तो खालको घर खोज्नु भएको, कुन एरियामा खोज्नु भएको, अनि ब्याङ्कले कति एप्रुभ गरेको छ, प्री एप्रुभल भन्छ त्यसलाई, 2 लाख, 3 लाख, 4 लाख, 5 लाख, त्यसको क्राइटेरिया बाउन्ड्रीभित्र रहेर चाहिँ तपाईँले प्रपर्टी सर्च गर्नु पऱ्यो। अनि तपाईँको मोस्ट इम्पोर्टेन्ट अर्को पक्ष भनेको तपाईँको रियल्टर चुज गर्ने, कस्तो खालको रियल्टर, को रियल्टर, कति सजिलो छ काम गर्नलाई, तपाईँको चाहिँ टाइम टेबलसँग म्याच गर्छ कि गर्दैन, होइन? रियल्टरको ठुलो जिम्मेवारी हुन्छ। घर किनबेचको कारोबारमा तपाईँको रियल्टरको ठुलो भूमिका हुन्छ। तपाईँ सक्सेस हुने, तपाईँको ड्रिम होमको मालिक बन्ने सपना चाहिँ साकार गर्नको लागि एउटा रियल्टर, सक्षम रियल्टर, एक्टिभ रियल्टरले चाहिँ भूमिका खेल्न सक्छ। तपाईँले चुज गर्नु पऱ्यो होइन, म्याच गर्नु पऱ्यो टाइम, भौगोलिक रूपमा ऊ कति टाढा छ, कम्युनिकेसनमा कति सजिलो छ। तपाईँले भनेको बेलामा घर देखियो, एकदम राम्रो घर छ, तर चाहिँ रियल्टरले फोनै उठाउँदैन, सम्भव भएन, होइन? तपाईँलाई घर हेर्न जानु पर्नेछ, रियल्टर अर्को काममा बिजी छ, आउँदै आउँदैन। यी सारा चिजहरू चाहिँ मिल्नुपर्छ। अनि तपाईँको अब लोनको प्रक्रिया भनेको त्यो नेक्स्ट स्टेपमा हो। तपाईँले चाहेको घर, तपाईँको ड्रिमको घर, तपाईँले खोजेको घर जब भेट्नुहुन्छ अनि तपाईँलाई अफरहरू हुन्छ। सेलरले यति मागेको हुन्छ नि, सर्टेन पैसा मागेको हुन्छ उसले, मेरो घरको भाउ यति हो, प्राइस यति हो भनेर राखेको हुन्छ। अनि बायरले, किन्ने मान्छेले चाहिँ म यति दिन्छु भनेर जानु पर्यो। त्यो चाहिँ निश्चित प्रक्रियाहरू छन् तपाईँको, कन्ट्र्याक्ट गर्नुपर्छ, अफर टु पर्चेस कन्ट्र्याक्ट गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ प्री एप्रुभल लेटर चाहिन्छ। उनीहरूले चाहिँ ब्याङ्कले चाहिँ ऋण दिन तयार भएको लेटर चाहिँ त्यहाँ पेस गर्नुपर्ने हुन्छ।
त्यसमा चाहिँ एचओएका डकुमेन्टहरू हुन्छन्, ओनर्सको चाहिँ प्रपर्टी डिस्क्लोजका डकुमेन्टहरू हुन्छन्, ओनरले चाहिँ खुलाएको हुन्छ के के चिजहरू चाहिँ छन् छैनन् होइन। ओनरले नखुलाएको कुराहरू रियल्टरले, एजेन्टले चाहिँ खोज्नुपर्ने हुन्छ। घरको तिन पुस्ते खोज्ने काम, घरको हिस्ट्री खोज्ने काम होइन, घर मात्रै होइन त्यसको नेबरहुड खोज्ने काम, आकाश जमिन हेर्ने काम, सारा काम चाहिँ तपाईँको रियल्टरले गर्छ। अनि नेक्स्ट स्टेप भनेको अनि तपाईँको अफर गयो, अफर गएपछि चित्त बुझ्यो सेलरलाई, एक्सेप्ट गर्छ, अनि फर्मल रूपमा चाहिँ तपाईँको प्रक्रिया सुरु हुन्छ। अनि तपाईँले ब्याङ्कतिर जानुहुन्छ, त्यस पछाडि इन्सपेक्सनका कुराहरू आउँछन्, तपाईँको चाहिँ त्यो ड्यु डेलिजेन्स पिरियड होइन, इन्सपेक्सन गराउनुहुन्छ घरको, अनि घरको अरू हिस्ट्रीहरू हेर्ने कामहरू तपाईँको रियल्टरले गर्छ, लाइसेन्स्ड इन्सपेक्टरले इन्सपेक्ट गर्छ। अरू धेरै खालका चाहिँ इन्सपेक्सनहरू हुन्छन्, तपाईँको लिड बेस पेन्टका कुराहरू छन्, रेडन ग्यासका कुराहरू छन् होइन, यी विभिन्न कुराहरूको चाहिँ इजमेन्टका कुराहरू छन्, चाहिँ एयर राइट्स, जमिन मुनिका राइट्सहरू, सारा चिजहरू चाहिँ हेर्नुपर्ने हुन्छ होइन। तपाईँको घर छ, घरमुनि चाहिँ तपाईँको खानी कसैलाई बेचिदिएको छ अर्काले, सुन खानी छ तपाईँको घरमुनि, तपाईँले किन्न खोजेको घरको मुनि सुन खानी छ, तर पहिल्यै ओनरले अर्काले बेचिदियो होइन। यी सारा चिजहरू तपाईँको हेर्ने काम रियल्टरले गर्छ। अनि तपाईँलाई गाइड गरेर लिएर जाने काम रियल्टर गर्छ। एउटा सक्षम सक्रिय रियल्टर चुज गर्ने पनि तपाईँको सक्सेससँग चाहिँ जोडिन्छ।
घर किन्नको लागि लोनको प्रक्रिया र घर किन्दा कुन खालको लोन लिन सकिन्छ यसबारेमा अलिकति प्रश्न पारिदिनुहोस् न।
लोन यो रियल इस्टेट ट्रान्जेक्सनमा लोनको च्याप्टर जुन प्रक्रिया छ, प्रोसेस छ, यो चाहिँ एकदम चाहिँ इम्पोर्टेन्ट हो। फर्स्ट फेज चाहिँ प्रि एप्रुभलबाट सुरु हुन्छ। तपाईँलाई कतिसम्म लोन दिन सकिन्छ भनेर ब्याङ्कले चाहिँ निर्धारण गर्छ। तपाईँको क्रेडिट हिस्ट्री, तपाईँको जब हिस्ट्री, इन्कम हिस्ट्री, सारा चिजहरूको चाहिँ स्टडी गरेर तपाईँलाई चाहिँ प्रि एप्रुभड गरेको हुन्छ। अनि अर्को एक्चुअल प्रोसेस चाहिँ तपाईँको जब तपाईँको कन्ट्र्याक्ट सुरु भयो, अफर चाहिँ तपाईँको अफर एक्सेप्ट गर्यो सेलरले भने त्यस पछाडि तपाईँ ब्याङ्कसँग एप्रोच गर्नुहुन्छ, मलाई मेरो चाहिँ कन्ट्र्याक्ट सुरु भएको छ र यो अन्तर्गत यति यति मलाई चाहिँ लोन चाहियो भनेर तपाईँले ब्याङ्कमा एप्रोच गर्नुहुन्छ। मुख्यतया तपाईँको चाहिँ दुई खालको लोनहरू चलन चल्तीमा छन्। हुन त चार खालका लोनहरू छन्। फर्स्ट एफएचए लोन भन्छ, यो फर्स्ट टाइम होम बायरहरूलाई चाहिँ प्राय फर्स्ट टाइम होम बायरहरूले चाहिँ युज गर्छन्। यो फेडरल हाउसिङ एडमिनिस्ट्रेसनले चाहिँ इन्स्योर्ड गरेको लोन हो। त्यसको केही चाहिँ पोजिटिभ नेगेटिभ पक्षहरू छन् होइन। अर्को तपाईँको चाहिँ कन्भेन्सनल लोन हो। कन्भेन्सनल लोन चाहिँ तपाईँको सर्टेन पर्सेन्ट डाउन पेमेन्ट राख्ने, अनि ब्याङ्कले त्यो डाउन पेमेन्टभन्दा बाहिरको पैसा चाहिँ लोन चाहिँ ब्याङ्कले इस्यु गर्छ। अर्को चाहिँ तपाईँको भिए लोन भयो। यो भेटरान्सहरूलाई चाहिँ डिपार्टमेन्ट अफ भेटरान्सले चाहिँ इन्स्योर गरिदिने लोन। त्यो लोनमा डाउन पेमेन्ट राख्नु पर्दैन, तर त funding fee, VA funding fee भन्ने हुन्छ, त्यो चाहिँ तपाईँको पे गर्नुपर्ने हुनसक्छ। अर्को चाहिँ तपाईँको एसडिए अन्तर्गतको लोन भयो त्यो। तर धेरै चलन चल्तीको लोनहरू चाहिँ तपाईँको चाहिँ एफएचए र कन्भेन्सनल लोन नै हुन्।
त्यसो यो होम ओनर्सको सन्दर्भमा भन्नुपर्दाखेरि होम ओनर्स एसोसिएसन भन्ने पनि रहेछ नि होइन, र यसको बारेमा अलिक भनिदिनुहोस् न।
यो एकदम इम्पोर्टेन्ट कुरा हो। अब तपाईँको चाहिँ यो मन्थली पेमेन्टमा होम ओनर्स एसोसिएसनको फी पनि आउँछ। त्यो कति छ भन्ने कुराहरू, त्यो फी कति छ त्यसले पनि मन्थली पेमेन्टमा चाहिँ फरक पार्दछ। ओनर्सको एसोसिएसन हो, त्यसले त्यो पैसा आफ्नै जस्तो नै लाग्छ र आफ्नो त्यो प्रपर्टी नेबरहुडकै केयरको लागि राखिएको ट्रस्ट हो त्यो।
बुझ्ने भाषामा भन्दाखेरि होम ओनर्सहरू, घर मालिकहरूले बनाएको एउटा ट्रस्ट हो। त्यो ट्रस्टमा मन्थली रूपमा चाहिँ त्यो नेबरहुड, ती घर मेम्बरहरूले चाहिँ फी तिर्छन्। त्यसमा $100, $200, $300 कति छ, जति महँगो भयो त्यो चाहिँ मन्थली रूपमा चाहिँ महँगो, आफ्नो पेमेन्ट पनि महँगो हुँदै जान्छ, आफ्नो प्रिमियम पनि बढ्दै जाने हो। त्यसमा यो एसोसिएसनले तय गर्छ।
जस्तै अब यो ड्यु डिलिजेन्स र अर्नेस्ट मनीको बारेमा धेरैलाई कन्फ्युज छ। के हो यो ड्यु डिलिजेन्स अनि अर्नेस्ट मनी भनेको चाहिँ?
ड्यु डिलिजेन्स र अर्नेस्ट मनीको बारेमा धेरैलाई कन्फ्युज हुन्छ। यो धेरैले सोध्ने प्रश्न हो। यो चाहिँ तपाईँको अफर, सेलर समक्ष अफर पुर्याउँदाखेरि दुई खालको चाहिँ पेमेन्ट गर्नुपर्ने हुन्छ। एउटा चाहिँ ड्यु डिलिजेन्स फी भन्छ, एउटा चाहिँ अर्नेस्ट मनी हुन्छ। ड्यु डिलिजेन्स भनेको चाहिँ कस्तो हो भने चाहिँ त्यो बिचको चाहिँ सर्टेन टाइम हामीले त्यो अफरमा, कन्ट्र्याक्टमा चाहिँ इन्क्लुड गर्छौँ। त्यो सर्टेन टाइम चाहिँ इन्भेस्टिगेसन गर्ने टाइम हो। त्यो घरको किन्ने प्रक्रियामा हामी गयौँ, अफर एक्सेप्ट भयो र हामीले एउटा राखेको टाइम घेरा छ, त्यो 3 हप्ता, 2 हप्ता, 3 हप्ताको टाइम छ। त्यो बिचमा हामीले चाहिँ अनुसन्धान गर्छौँ घरको, घर कस्तो अवस्थामा छ, घरको जगहरू कस्तो छ, छानो कस्तो छ, चाहिँ सारा चिजहरूको चाहिँ अनुसन्धान हुन्छ, इन्सपेक्सन हुन्छ। त्यो इन्सपेक्सनको टाइममा तपाईँको चाहिँ कन्ट्र्याक्ट एक्सेप्ट हुने बित्तिकै घर त मार्केटबाट बाहिर आयो, अरूले चाहिँ त्यसमा अफर हाल्न सकेनन्, पाएनन्। तर त्यो ड्यु डेलिजेन्सको टाइम, अनुसन्धानको टाइम छ, त्यो चाहिँ हामीले फी पे गर्छौँ चाहिँ ओनरलाई, अनुसन्धान फीको रूपमा चाहिँ गर्छौँ। त्यो चाहिँ ड्यु डेलिजेन्स फी भन्छ। अर्को अर्नेस्ट मनी भनेको चाहिँ अर्नेस्ट मनी चाहिँ सेटलमेन्ट डेट हुन्छ, त्यो क्लोजिङ डेट भन्छ। क्लोजिङ डेटसम्मको अर्को मनी हो त्यो। तर अर्नेस्ट मनीको डिपोजिट चाहिँ क्लोजिङ एटर्नी अर्थात् चाहिँ एस्क्रो एकाउन्ट भएको एजेन्टमा जान्छ, एजेन्सीमा जान्छ। त्यो ड्यु डेलिजेन्स चाहिँ सिधै ओनरकोमा जान्छ, सेलरकोमा जान्छ, जसले बेच्ने, घर बेच्ने हो उसकोमा जान्छ। त्यो फिर्ता हुँदैन। हामीले यदि चाहिँ ब्याक ट्र्याक गऱ्यौँ, अर्थात् चाहिँ हामीले नलिने भयौँ, घर नलिने भयौँ भने ड्यु डेलिजेन्सभित्र तिम्रो घर किन्न पाउँदैनौ है भन्न पाइन्छ। तर हामीले ड्यु डेलिजेन्स फी माया मार्नुपर्छ, त्यहाँ कति राखेको छ। अझै अर्को पेमेन्ट छ, अर्नेस्ट मनीको पेमेन्ट छ। त्यो अर्नेस्ट मनी हामीले फिर्ता पाउँछौँ ड्यु डेलिजेन्सभित्र हामीले चाहिँ नकिन्ने भयौँ भने। तर ड्यु डेलिजेन्सको टाइम पार गऱ्यौँ भने चाहिँ अझै पनि किन्दैन भन्न पाइन्छ, तर हामीले त्यो अर्नेस्ट मनी पनि गुमाउनुपर्छ।
अब कुनै कन्ट्र्याक्टमा उल्लेखित सेटलमेन्ट डेटमा काम सकिएन भने अब के हुन्छ?
सधैँभरि हामीले राखेको कन्ट्र्याक्टमा राखेको टाइमलाइनभित्र काम सकिन्छ भन्ने होइन। विभिन्न कारणले कहिलेकाहीँ चाहिँ बाधा अवरोधहरू आउँछन्, होइन? पहिलो कुरा त हामीलाई घर मन परेन, सिद्धिहाल्यो। ब्याङ्कले लोन नदिन पनि त सक्छ नि, बिचमा चाहिँ केही चाहिँ कारणले, होइन, जब लस भयो अर्थात् अरू एबिसिडी कुनै कारण आयो, ब्याङ्कले मैले तिमीलाई लोन दिन सक्दिनँ भन्यो भने पनि हामी किन्न सकेनौँ घर चाहिँ भनेको टाइममा। तर कहिलेकाहीँ चाहिँ कस्तो हुनसक्छ भने चाहिँ लेट हुनसक्छ, प्रोसेस लेट हुनसक्छ नि विभिन्न कारणले। ब्याङ्कले पनि चाहिँ त्यो चाहिँ लोन प्रोसेस चाहिँ विभिन्न कारणले स्लो गरिदिन सक्छ। त्यो भयो भने भनेको टाइममा हामीले क्लोजिङ गर्न सकेनौँ। अझै हामीसँग 14 डेज, यो लले दिएको हो, 14 डेज हामी चाहिँ एक्सटेन्ड गर्न सक्छौँ। 14 दिनसम्म चाहिँ कन्ट्र्याक्टमा उल्लेखित डेटबाट त्यसलाई एक्सटेन्ड गर्न सक्छौँ।
अब हाम्रो नेपाली समुदायका दाजुभाइ दिदीबहिनीहरू जो चाहिँ घर किन्ने सोचमा हुनुहुन्छ, उहाँहरूको लागि तपाईँले सरसल्लाह, जस्तै अब यो फर्स्ट होम बायरलाई के सुविधा छ, कसरी घर किन्ने, अलिकति अब सरसल्लाह सुझाव अलिकति के कसरी घर छिटो।
निश्चित रूपमा यो स्टेट वाइज अलग अलग स्टेटमा अलग अलग प्रक्रियाहरू, अलग अलग एजेन्सीहरू, निकायहरू हुनसक्छ। तर फर्स्ट टाइम होम बायरलाई पहिलो त अघि मैले उल्लेख गरेँ, एफएचए लोनमा चाहिँ उनीहरू इलिजिबल हुने भए।
दोस्रो कुरो तपाईँको चाहिँ डाउन पेमेन्ट एसिस्टेन्ट प्रोग्रामहरू हुन्छ, होइन। विभिन्न स्टेटमा, विभिन्न काउन्टीहरूमा, काउन्टी नै पछि चाहिँ अलग अलग नन प्रफिट अर्गनाइजेसनहरू हुन सक्छन्, होइन, चाहिँ स्टेट एजेन्सीहरू हुन सक्छन्। उनीहरूले फर्स्ट टाइम होम बायरलाई इन्करेज गर्नको लागि डाउन पेमेन्टमा एसिस्ट गर्ने, सहयोग गर्ने गर्छन्। अर्को क्लोजिङ कस्टको कुरा पनि छ। तपाईँको लेन्डरले पनि, तपाईँको लेन्डर भनेको ब्याङ्क होइन, ब्याङ्कले पनि चाहिँ क्रेडिट दिन सक्छ, सर्टेन एमाउन्ट चाहिँ फर्स्ट टाइम होम बायरलाई सपोर्ट गर्न सक्छ। अर्को कुरो चाहिँ नन प्रफिट अर्थात् चाहिँ स्टेट लेभलमा र काउन्टी लेभलमा विभिन्न एजेन्सीहरूले पनि चाहिँ तपाईँलाई फर्स्ट टाइम होम बायरलाई चाहिँ डाउन पेमेन्ट एसिस्टेन्ट प्रोग्राम अर्थात् क्लोजिङ कस्ट एसिस्टेन्ट प्रोग्राम अन्तर्गत सपोर्ट गर्न सक्छन्। त्यो चाहिँ काउन्टी स्टेट बेसमा फरक हुनसक्छ।
हामीले यो घर जग्गा किन्नेहरूको बारेमा त तपाईँबाट धेरै कुरा सुनियो पनि र कति कुराहरू हामीले जानकारी पनि पाइयो। कसैले घर जग्गा बेच्नु पर्यो भने चाहिँ उनीहरूको लागि के गर्नुपर्छ होला?
बेच्नको लागि तपाईँले आफ्नो घर बेच्न पाउनुहुन्छ। त्यसको लागि एजेन्टहरू नै चाहिन्छ अर्थात् चाहिँ ब्रोकरहरू नै चाहिन्छ, रियल्टरहरू नै चाहिन्छ भन्ने तपाईँले चाहिँ सेल्फ ओनर सेलको रूपमा चाहिँ फिजबो भन्छ, त्यो बेच्न पाउनुहुने भयो। तर मार्केटिङको लागि सहज रूपमा छिटो अनि चाहिँ अरू बार्गेनिङ धेरै कुराहरूको लागि चाहिँ रियल एस्टेट एजेन्टहरू चाहिँ चाहिन्छन्। तपाईँको सिस्टममा राख्नु पऱ्यो, एमएलएस, लोकल एमएलएसमा राख्नु पऱ्यो, मार्केटिङ हुनु पऱ्यो प्रपर्टी, होइन। एउटा चाहिँ गुड डिल, गुड भ्याल्यु, तपाईँको आफ्नो प्रपर्टीको गुड भ्याल्युको लागि पनि चाहिँ धेरै भाउ लिनको लागि पनि एउटा चाहिँ एजेन्ट चाहिन्छ। तपाईँले एजेन्टसँग चाहिँ सम्पर्क गर्ने अनि चाहिँ त्यसको प्रक्रिया छ, कन्ट्र्याक्टमा, मतलब चाहिँ एजेन्सी कन्ट्र्याक्टमा जान्छ। अनि तपाईँको मूल्याङ्कन, होइन, अब सिएमए भन्छ, अनि अर्को चाहिँ तपाईँको एप्रेजलका कुराहरू हुन्छन्, होइन, कति मोल पर्छ तपाईँको घर, होइन। अनएक्सपेक्टेड प्राइस राख्नुभयो भने पनि फेरि पछि तपाईँको त्यो ब्याङ्कले लोन दिँदाखेरि, बायरलाई लोन दिँदाखेरि जुन एप्रेज गराउँछ, त्यो एप्रेज भ्याल्युभन्दा माथि त दिँदैन उसले। घरको प्राइस जति पर्ने हो त्योभन्दा माथि त दिँदैन। तपाईँको आस्किङ प्राइस र एक्चुअल प्राइसमा चाहिँ मिट भएन भने त्यो बिचको पैसा ओनरले, के अरे बायरले पकेटबाट हाल्नुपर्ने हुन्छ, होइन। अनि पछि तपाईँको चाहिँ त्यो ट्रान्जेक्सन नै पुरै कोल्याप्स हुनसक्छ। मतलब चाहिँ त्यो जुन चाहिँ अब ब्याङ्कले लोन दिँदैन, बायरले घर किनिदिँदैन, होइन। तपाईँको त प्लान हुन्छ कतै कहीँ कुन ठाउँमा घर किन्ने अर्थात् चाहिँ मुभ हुने अर्थात् चाहिँ के गर्ने, तपाईँको टाइम लाइनलाई चाहिँ असर गर्न सक्छ। यी सबै कुराहरूलाई व्यवस्थित चाहिँ घर व्यवस्थित रूपमा सेल गर्नको लागि चाहिँ, प्रपर्टी सेल गर्नको लागि चाहिँ रियल इस्टेट एजेन्टहरूको चाहिँ सहायता लिनुभयो भने तपाईँलाई सजिलो हुन्छ।
धन्यवाद जितमानजी, यहाँले अमेरिकामा घर जग्गा खरिद र बिक्री सम्बन्धी महत्त्वपूर्ण जानकारी दिनुभयो र आदरणीय दर्शकवृन्द, तपाईँहरूलाई पनि घर जग्गा खरिद गर्नु परेमा हाम्रो जितमानजीलाई सम्पर्क गर्नुभयो हुन्छ।